हामीसँग डोटीबाट नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाका लागि। यहाँलाई यो चुनावमा के एजेन्डा लिएर यहाँ मत मागिरहनु भएको छ?
Extreme Energy Drink.
नमस्ते। पहिलोचोटि म फरक मोर्चाबाट विद्यार्थी राजनीतिबाट म यो प्रतिनिधि सभाको निर्वाचनमा सहभागी छु। एउटा अहिलेको वर्तमान परिस्थितिको आन्दोलनको स्पिरिट बोकेको एउटा युवा उम्मेदवारको हिसाबले मैले डोटीको समग्र भूभागमा घुम्दा, समग्र मतदातालाई भेटघाट गर्दा, सबैबाट आशीर्वाद लिँदा मैले एउटा अहिलेको आन्दोलनको स्पिरिट, अहिलेको नवपुस्तामा गरेको विश्वास, यी सबै विषयमा मतदाताहरूले एउटा नयाँपन, नयाँ परिवेश, नयाँ प्रवृत्ति, नयाँ अहिलेको देशको परिस्थितिलाई बुझ्न सक्ने र त्यसलाई नेतृत्व गर्न सक्ने एउटा युवा मान्छे चाहिएको हिसाबले मलाई एउटा किसिमको सद्भाव प्रकट गर्नुभएको छ। र मैले एउटा उम्मेदवारका हिसाबले भोलि मेरो जिल्ला, मेरो भूगोल, मेरो जन्मेको माटो, यो माटोलाई एउटा जिल्लाको समग्र परिवेशलाई प्रतिष्ठित बनाउने गरी यहाँका सबै विकासका परियोजनाहरूलाई एउटा गतिमा लैजाने गरी, जसरी विभिन्न विकासका परियोजनाहरू सुरु भएर अधुरोमा बस्ने जुन किसिमको एउटा प्रवृत्ति बनेको छ, यसलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि पनि मैले पहल कदमी गर्छु। र त्यो किसिमको एउटा केन्द्रमा बसेर मैले विद्यार्थीको राजनीति गरेका हिसाबले पनि त्यो हिसाबको एउटा सहज रूपमा चाहिँ मैले पहल कदमी गर्न सक्छु। सहज रूपमा मैले यहाँका जुन पछाडि परेको एउटा ठाउँको आवाजहरू सुनिएको छैन।
डोटीको विकासका लागि पूर्वाधारतर्फ के गर्नुपर्छ भन्ने लाग्छ?
जस्तो हाम्रो पश्चिम सेती विगत लामो समयदेखि यसको नाम मात्रैमा परिचित भयो, यसको काम अगाडि बढ्न सकेन। यी विषयवस्तुहरू पनि अब प्रक्रियागत रूपमा अगाडि बढाउन पर्छ।